ज्वजलपा, ज्वजलपा, नमस्ते, जय घन्टी।
ज्वजलपा। जय घन्टी।
काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गत रहेको काठमाडौँको यो 16 नम्बर वडा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि विशेष छ। विशेष यस अर्थमा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनापछि यहाँको नेवाः सभ्यतासँग त्यो सम्बन्ध गाँस्नको लागि मात्र होइन, यहाँको नेवाः सभ्यतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको अभिन्न अङ्ग बनाउनको लागि काठमाडौँ 16 नम्बर वडाले खेलेको भूमिका अतुलनीय, अविस्मरणीय र सधैँ इतिहासमा नाम रहिरहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएर पहिलो वर्ष हामी पहिलोचोटि निर्वाचनमा होमिँदै गर्दाखेरि न्हूदँया भिन्तुना नेपाल संवतको कार्यक्रममा हामीलाई इन्डोर्स गरेर यो नेवाः सभ्यता नेपालको महत्त्वपूर्ण सभ्यता हो, हाम्रो गौरवको सभ्यता हो र सबै राजनीतिक दलले यसको अनुसरण गर्ने मात्र होइन, राष्ट्रले यसको अनुसरण गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी त विशेष गरी अनुसरण गर्ने मात्र होइन, आफ्ना सबै दस्तावेजमा यसलाई दस्तावेजीकरण गर्नुपर्छ भनेर न्हूदँया भिन्तुनाको र्‍यालीमा हामीलाई इन्डोर्स गर्नुहुने 16 नम्बर वडावासी र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेजमा यहाँ आयोजना गरिएको शुभकामना कार्यक्रममा नेवाः गुरु नरेश रत्न बज्राचार्य, प्रोफेसर नरेश रत्न बज्राचार्यले हामीलाई शुभकामना दिन आउनुभएर त्यो आयोजना गरेको त्यही कार्यक्रम मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले नेपाल संवतलाई 1144, तत्कालीन अवस्थामा 1144 नेपाल संवतलाई हाम्रो राजनीतिक दस्तावेजमा समेट्ने उद्घोष गरिएको थियो। त्यसकारण नेपाल संवतसँग जोडिएको, नेवाः सभ्यतासँग जोडिएको र यी सबै हाम्रा संस्कृति धरोहरलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आफ्नो गौरवको, हाम्रो गौरवको संस्कृति र सम्पदा त्यो धरोहरलाई समेट्ने गरी हामीलाई काम गर्न र जोड्नको लागि अवसर दिनुभएकोमा 16 नम्बरवासीलाई विशेष विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, सभापति रवि लामिछानेज्यूको तर्फबाट र समग्र नेपाली जनताको तर्फबाट विशेष विशेष धन्यवाद। आज नेपाल संवत 1146 सिलागः षष्ठी शनिबार हामी फागुन 21 गते तय भएको, आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचनको लागि आम जनतासँग भेटघाट कार्यक्रम अन्तर्गत 16 नम्बर वडामा भेटघाट कार्यक्रम आजबाट सुरुवात गर्दैछौँ र यहाँका यो 16 नम्बर वडाका जनतासँग भेटघाट गर्नको लागि सम्पर्क कार्यालय पनि यहाँ हामी आज उद्घाटन गरेर यहाँ औपचारिक रूपमा 16 नम्बर वडाका जनतासँग प्रत्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धलाई अझ ताजा र प्रगाढ बनाउनको लागि यो कार्यक्रम आज आयोजना गरिरहेका छौँ। यसको लागि विशेष विशेष भूमिका खेल्नुहुने 16 नम्बर वडाका सभापति जीवन भट्टराईज्यू सहित सबै पदाधिकारी साथीहरू र यो कार्यालयको लागि ठाउँ उपलब्ध गराउनुहुने मजाकाजी दाईलाई विशेष धन्यवाद सहित जोरदार तालीले सम्मान प्रकट गर्न म अनुरोध गर्न चाहन्छु। मलाई प्रतिनिधि सभामा निर्वाचित गराएर त्यहाँ पठाउँदै गर्दाखेरि तपाईँहरूले भनेका प्रत्येक आवाजहरू मेरो छातीभरि, मेरो मनभरि सधैँ सम्हालिएर रहेका छन्। तपाईँहरूले जुन विश्वाससहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई र म गणेश पराजुलीलाई यहाँबाट प्रतिनिधि सभा सदस्य बनाएर निर्वाचित गरेर पठाउनुभयो र जिम्मेवारी पनि दिएर पठाउनुभयो, त्यो जिम्मेवारीलाई, त्यो विश्वासलाई आजसम्म कहीँ कतै पनि टुट्न नदिकन मलाई भोट हालेको कारण तपाईँहरूले जहिले पनि शिर उच्च हुने गरी काम गर्न हुने गरी र मेरो कारणले कहिले शिर निहुराउनु नपर्ने गरी मैले काम गरेको छु। आगामी दिनमा पनि मैले यो बाचा तोड्ने छैन र अझ सशक्त बनाएर लानेछु। र अझ हिजो सभापति रवि लामिछानेज्यूले भनेअनुसार म यहाँहरूसँग बाचा प्रतिबद्धता मात्र होइन, लिखितमै सम्झौता गर्न पनि तयार छु, सम्झौता पनि गर्छु। म र मलाई भोट दिएका कारण, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेका कारण, हामीलाई निर्वाचित गराएका कारण यहाँले कहिल्यै कहिल्यै पनि शिर निहुराउनु पर्ने छैन। सधैँ गौरवले शिर उच्च बनाएर, छाती ठुलो बनाएर यहाँहरू गौरवले भन्न सक्नुहुन्छ, हामीले यो देश निर्माण गर्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा बन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर यो देशको सबैभन्दा ठुलो दल मात्र होइन, बहुमत प्राप्त दल बनाएका छौँ र यो देश निर्माण गर्ने प्रक्रियामा काठमाडौँ 16 नम्बर वडाका जनताको पनि महत्त्वपूर्ण हात छ भनेर सधैँ इतिहासमा तपाईँहरूको नाम रहनेछ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, ढुक्क भएर आगामी फागुन 21 गतेको महानिर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह मतदान गर्नको लागि आफू मात्र होइन, देशैभरिका जनतालाई अभिप्रेरित गर्नको लागि, अनुरोध गर्नको लागि यहाँलाई म विशेष विशेष अनुरोध गर्न चाहन्छु।
सभाको भूमिका निर्वाह गर्दै गर्दाखेरि मैले खेल्नुपर्ने संसदीय अभ्यासमा मैले गर्नुपर्ने कामका सबै विवरण मैले लिङ्क मार्फत मेरो सोसियल मिडिया मार्फत सार्वजनिक गरेको छु। मलाई नजिकबाट चिन्नुहुने, मलाई फलो गरिराख्नुहुने मेरा भेगका जनता मात्र होइन, देशभित्र रहेका र संसारभरि रहेका नेपाली जनताले मलाई पठाएको सुझाव, मलाई दिएको सल्लाह र मलाई यहाँहरूले बारम्बार गराइराख्नुभएको सचेतना सधैँ मैले त्यो मेरो मन मस्तिष्कमा राखिरहेको छु। यो क्षेत्रको संसदीय अभ्यासमा रहँदै गर्दाखेरि सिर्फ मैले कानुन बनाउने प्रक्रियामा मात्र भूमिका खेलेको छैन। यो क्षेत्रको समग्र विकासको लागि, त्यो विकासलाई गति दिनको लागि, आधुनिक सहरमध्येको एउटा मोडल तयार पार्नको लागि काठमाडौँ 16 नम्बर वडालाई त्यो काठमाडौँको एउटा मोडल तयार पार्नुपर्छ है भनेर आम जनतासँग, 16 नम्बर वडाका जनतासँग अनुरोध गर्दै गर्दाखेरि अर्को इतिहास रच्नको लागि 16 नम्बर वडाका वडावासीले खेलेको भूमिका अझ अविस्मरणीय मात्र होइन, सधैँ सधैँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। गत उपनिर्वाचनमा यहाँबाट 16 नम्बर वडाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमै पहिलो स्थानीय जनप्रतिनिधि निर्वाचित गराएर यहाँले नेपाली जनतालाई ठुलो उपहार दिनुभएको छ। यसप्रति नेपाली जनता सदैव 16 नम्बर वडावासीप्रति कृतज्ञ छन्। साथीहरू, हामीले 16 नम्बर वडालाई देशको एउटा उदाहरण वडा मात्र बनाउने प्रयास गरेका छैनौँ। सुशासन के हो र सुशासन कसरी जनतामा प्रवाह गरिन्छ भनेर उदाहरण प्रस्तुत गर्नको लागि 16 नम्बर वडालाई मोडलको रूपमा तयारी गरिरहेका छौँ र त्यो प्रयास गरिरहेका छौँ। हिजो तपाईँहरूले आफ्नी छोरी, आफ्नी चेली र यो समुदायबाट जन्मेकी हुर्किएकी यहाँकी छोरीलाई तपाईँहरूले आफ्नो वडाध्यक्षको रूपमा पाउँदै गर्दा हामी सबैले गौरव त गरेका छौँ नि। सिर्फ वडाध्यक्षको रूपमा हाम्री छोरी, हाम्री समुदायकी चेलीलाई मात्र वडाध्यक्षको रूपमा पाएको होइन, सुशासनको कडी स्थापना गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने वडाध्यक्ष यहाँले पाउनु भएको छ। त्यसकारण 16 नम्बर वडावासी कुनै पनि सेवा लिनको लागि 16 नम्बर वडा कार्यालय पुग्दै गर्दाखेरि यहाँहरूले त्यो सेवाको लागि घुस खुवाउनु पर्यो भने, पैसा दिनु पर्यो भने, प्रसारमा जोडिनु पर्यो भने यहाँहरू ढुक्क भएर मलाई सम्पर्क गर्नुहोस्, मलाई खबर गर्नुहोस्, मलाई जानकारी गराउनुहोस्। जहाँ जसरी जुन प्रक्रियाबाट घुस प्रक्रिया चलेको छ म त्यही ठाउँबाट यसलाई कारवाही मात्र गर्ने होइन, त्यसको अन्त्य पनि गरेर देखाइदिनेछु। अझ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका कुनै पनि नेता, कुनै पनि कार्यकर्ता घुससँग जोडिएको प्रकरणमा भइहाले मलाई एकचोटि मात्र खबर गर्नुभयो भने त्यसको जरैदेखि उखेल्ने जिम्मा मैले लिएको छु। त्यसकारण यहाँ ढुक्क हुनुहोस्। नेपालको एउटा मोडल वडा बनाउनको लागि 16 नम्बर वडामा तपाईँले गरेको योगदान सदैव स्वर्ण अक्षरले लेखिनेछ। विकासको कुरा गर्दै गर्दा यो 16 नम्बर वडा महानगरपालिकाको सबैभन्दा पहिला धेरै अगाडि सहरीकरण हुँदै गर्दाखेरि व्यवस्थित सहरीकरण भएको ठाउँ हो। यो टाउन प्लानिङ निकै अगाडि बनेको हो। यहाँ व्यवस्थित बाटो, यहाँ खानेपानी, बिजुलीको पोल व्यवस्थापनदेखि लिएर सबै कुरा धेरै व्यवस्थित हुनुपर्ने हो। तर यद्यपि आजसम्म त्यो व्यवस्थित रूपमा सबै कुरा नागरिकले प्राप्त गर्न अझै पनि सकेका छैनन्। र सबैभन्दा टिस लाग्दो, सबैभन्दा दिगदारी लाग्दो र सबैभन्दा सुशासनलाई खिल्ली उडाउने प्रक्रिया त के भएको थियो भने 2017 सालदेखि यहाँका बाटोहरू खनिएका थिए। बिजुलीका तारहरू अन्डरग्राउन्ड गर्नको लागि, खानेपानीका पाइप अन्डरग्राउन्ड गर्नको लागि खनिएका थिए। 2017 सालबाट खनिएका यी बाटोहरू 2024 सालसम्म पनि धुलामे थिए, हिलामे थिए र यो बनेका थिएनन्। यहाँका जनताले प्रत्यक्ष हामीलाई निर्वाचित गरेर पठाइसकेपछि 2024 सालमा मलाई निर्वाचित गरेर पठाइसकेपछि हामीले यहाँका जनतासँग बसेर किन यस्तो भयो भन्दै गर्दाखेरि सन् 2024 को कुरा गर्दैछु मैले मित्र। सन् 2017 सालमा खन्न सुरु गरेको बाटो सन् 2024 सालमा आउँदै गर्दाखेरि पनि यहाँको बाटो खनिराखेको थियो, हिलामे थियो, धुलो थियो र एकदमै बिजोग थियो। किन बनेर भनेर भन्दै गर्दाखेरि यहाँका नेताहरूले अहिले बनाउने होइन, पछि म निर्वाचित भएपछि बनाउने भन्नेसम्म भ्याएका रहेछन्। अनि त्यो निर्वाचित कहिले हुने र सहरीकरण भएको यो ठाउँको बाटो समयमा सम्पन्न गर्नुपर्छ भन्ने सम्बन्धित निकाय किन जिम्मेवार भएन, प्रश्न किन नगरेको? हामीले त्यो प्रश्न गर्यौँ र सम्बन्धित निकायलाई, विद्युत प्राधिकरणलाई, खानेपानीलाई यही ठाउँमा ल्याएर यहाँका नेताहरू सँगसँगै राखेर, यहाँका जनताहरू सँगसँगै राखेर हामीले बिहान 11 बजीदेखि साँझ 4 बजीसम्म सँगसँगै राखेर 2 हप्तामा यहाँको बाटो पिच गर्ने सहमति गरिसकेपछि ढोका खोलेको यहाँका जनता प्रत्यक्ष साक्षी छन्। र त्यसैको परिणाम हो आज यहाँका बाटोहरू तत्काल त्यसको 1 महिना 1.5 महिनाभित्रमा पिच भएर कालोपत्रे भएर बनिसकेका छन्। कैयौँ साथीहरूलाई मैले अनुरोध गरेँ, यहाँका साथीहरूलाई, तपाईँको क्षेत्रको बाटो पिच हुँदैछ, कालोपत्रे हुँदैछ, एकचोटि अनुगमन गरिदिनुहोस् है, एकचोटि हेरिदिनुहोस् है, त्यहाँनिर मलाई पनि बोलाइदिनुहोस् है भनेर मैले अनुरोध गरेँ।
तर केही साथीहरूले हिम्मत गर्नु भएन, म त्यहाँ गएँ भने त त्यो ठेकदारसँग मिलेर मैले घुस खाएको भन्छन्, म त जान सक्दिनँ भन्नुभयो। म स्वयं उपस्थित भएर यहाँको बाटो बन्दै गर्दाखेरि मैले अनुगमन गरेको छु। हामीले त्यो अनुगमन मात्र गर्ने प्रयास गरेका छैनौँ, समयमा सम्पन्न भए हुन्छ कि हुँदैन भनेर पुनः प्रतिबद्धता पनि लिएका छौँ र प्रत्येक गल्लीहरू यहाँको पिच गर्ने बाटोमा हामीले काम गरेका छौँ। यद्यपि यो काम प्रतिनिधि सभाको सांसदको होइन, यो वडाध्यक्षको काम थियो तत्कालीन अवस्थामा। तर त्यतिखेर हामीसँग जनप्रतिनिधि नभएको अवस्था थियो र त्यो प्रयास पहल कदमी मैले गर्दै गर्दाखेरि यी कामहरू गर्न सक्थेँ। सिर्फ नैतिक धरातल स्वच्छ राखेर काम गर्ने दृढ इच्छा शक्ति देखाउँदै गर्दाखेरिको परिणाम हो त्यो, सुधारको लागि गरिएको एउटा प्रयास हो त्यो र आम जनतासँग सहकार्य गरिसकेपछिको परिणाम हो त्यो। र यो कामको लागि 16 नम्बर वडावासीले देखाएको हिम्मत, साथ र त्यो तत्परताप्रति सदैव म यहाँ कृतज्ञ रहन्छु नै। र यहाँहरूले जहिले पनि मलाई गर्नुभएको माया मेरो छातीभरि सजाएर संसारको जुनसुकै कुनामा पुग्दै गर्दाखेरि पनि, जुनसुकै भूमिका निर्वाह गर्दै गर्दाखेरि पनि 16 नम्बर वडा सधैँ मेरो मन मुटुमा रहिरहनेछ। र देशको मोडल उदाहरणीय वडा बनाउँदै गर्दाखेरि अब 16 नम्बर वडा बनाउनुपर्छ। यसको लागि तपाईँहरू सबैको साथ चाहिएको छ, त्यो विश्वास त छँदैछ, त्यो माया त छँदैछ। अब मत परिवर्तन गरेर हिजो तपाईँले जुन राजनीतिक दलमा तपाईँले भोट हालिराख्नु भएको थियो, जुन राजनीतिक दलको झन्डा बोकिराख्नु भएको थियो, जुन राजनीतिक दलसँग नजिक हुनुहुन्थ्यो, त्यसलाई ती बिर्सिएर पुनः एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गरेर काठमाडौँ क्षेत्र नम्बर 7बाट मात्र होइन, देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिलाउनको लागि यहाँले एकचोटि प्रयास गरिदिनुहोस्। मत तपाईँहरू घन्टी चुनाव चिन्हमा हालिदिनुहोस्। यो देशको मुहार फेर्ने काम, यो देशलाई समृद्धिको बाटोमा डोर्याउने काम र तपाईँहरूले दिएको सपना पुरा गर्ने, समृद्धिको सपना पुरा गर्ने र यो देशबाट भ्रष्टाचारलाई निमित्यान नबनाएर सुशासन कायम गर्ने, सुशासन लागू गर्ने अनि यो देशलाई स्वर्ग बनाउने जिम्मा हाम्रो अब यो पुस्ताको हो। जय घन्टी।